मैले वाचन गर्ने कविताको शीर्षक छ का हाल बा नथुनी। का हाल बा नथुनी, खेतीपाती कैसन बा, घरद्वार ठीक बा कि ना? हरेक भेटमा मैले सोध्ने यस्ता प्रश्नहरूले नथुनीको मनमा के लाग्छ कुन्नी। मैले सोध्ने औपचारिक प्रश्नमा औपचारिक उत्तर दिन अभ्यस्त छ ऊ, बनी बनाऊ जवाफ छ उसँग, ठीक बा। दिनहुँ बैलगाडा जोतेर आधा शताब्दी बिताएको नथुनीको भाग्य बैलको काँध जस्तै लाटो बनेको देख्दा देख्दै मलाई भन्न मन लाग्छ, बैल बुढुवा गेलै। ऊ पनि जवाफ दिन सिपालु भएको छ, तोहर आँखमे चस्मा चढ गेलै। खै कसले सिकायो उसलाई जीवन दर्शन? खेतमा आली लगाउँदा लगाउँदै उसले पढेको हो माटोसँग, घाँसका भारी बोक्दा बोक्दै उसले जानेको हो भरियाको गीत, खलिहानको अन्न भित्राउँदा भित्राउँदै उसले सिकेको हो श्रमको महत्त्व, मालिकलाई गोड लगैछि गर्दा गर्दै बुझेको हो मान सम्मान। भूमि सुधार देख्यो उसले, मोहियानी अधिकार सुन्यो उसले, जोत र पोतको माग गर्दै जुलुसमा हिँड्यो ऊ, गणतन्त्र बेहोर्यो उसले, तर अह उसले वर्षौँ अघि किनेको धोती र कुर्ता फेरिएन अझैसम्म। बटैया गर्ने खेत र बारी कति फेर्यो उसले, तर फेरिएन उसले चलाउने हर। जसरी उसको काम फेरिएन उसरी नै उसको दुःख फेरिएन। पानी पिउन नपाएर धाजा फाटेका खेत, चप्पलले जिस्क्याउन नपाएर फुटेका नथुनीका कुर्कुच्चा, धान काटेर बारीमै छोडिएका गाँजका ठुटा, कामले हिर्काएर बनेको नथुनीको हातका ठेला, चिम्नीबाट निकालेका घर छाउने खपडा, मधेसको घामले पोलेर कालो र रातो छुट्याउन नसक्ने नथुनीको शरीरको छाला, चामल राख्ने गरेको उसको घरको खाली थोत्रो टिनको भाँडो, एक छाक खाने बानी परेको उसको पेट देख्दा देख्दै मलाई सोध्न मन लाग्छ, का हाल बा नथुनी? उसले पनि सिकेको छ सपनाहरू सजाएर बाँच्न, उसले पनि थाहा पाएको छ मिथ्या आश्वासनको पुलको जोखिम यात्रा, र त ऊ कम बोल्छ धेरै गर्छ। मलाई भने उसले जोत्ने खेत उसकै भएको दिन, उसले दाना पानी दिने गरेको बैलले उसलाई नै मालिक मानेको दिन, उसको मचानमा पराल लादेको दिन, उसकै बेहेरीमा धान थन्क्याएको दिन, घरमा खर फालेर खपडाको छानो हालेको दिन, उसले आङमा नयाँ कपडा लगाएको दिन, उसकी बबुईले आफ्नै भैँसको दुध खाएको दिन, खलिहानको वरिपरि गोबरका गुइठाले पर्खाल लगाएको दिन, उसँगै मचियामा बसेर एकपटक सोध्न मन लागेको छ, का हाल बा नथुनी? उसँगै मचियामा बसेर एकपटक सोध्न मन लागेको छ, का हाल बा नथुनी?